एउटा महिलामाथि हैन यसरी अन्धाधुन्दा लाठी जुन बजार्नुभयो त्यो चाहिँ गलत नै छ। हेमाले चाहिँ म तेरो जागिर खाइदिन्छु, हेमाले गर्नुभयो आइजिपी इन्सपेक्टरलाई, उहाँले चाहिँ 17 महिना समथिङ लागेर चाहिँ मैले चाहिँ उहाँलाई आइजिपी बनाएँ भनेपछि एउटा हेमा भन्ने व्यक्तिले प्रमोसन गर्दो रहेछ नि त तपाईँहरूको चाहिँ प्रहरी सङ्गठनमा। बुझ्नुभएको छ कुरो तपाईँहरूले? हामीले त एउटा आइडी बनाइसकेका छौँ, त्यो आइडी बनाएर तपाईँले मलाई किन रोडबाट उठाइल्याउनु भएको छ तपाईँ इन्टरभ्यू लिनलाई?
हेलो।
हेलो इन्सपेक्टर साहब,
हजुर।
ए म यहाँ हामी सञ्चार सबै मिडियामा छु म यहाँ होइन।
हजुर।
तपाईँलाई मैले हिजो के हो सत्य तथ्य के रहेछ भनेर तपाईँलाई मैले जुन भेटेँ होइन, त्यही भेटेकै विषय मैले कुराकानी गरिरहेको छु।
हजुर।
अनिखेरि हरि सरले भेटेको हो कि होइन र त्यहाँमाथि उहाँले केही कुरा बताउनु भयो कि भन्दाखेरि मैले चाहिँ त्यही हो जस्तो अलिकति तपाईँको आन्तरिक अलिक पीडाको कुराहरू मलाई भन्नुभएको थियो, मैले त्यही कुरा सेयर गरेको छु, अरू बाँकी केही छैन। र तपाईँले केही कुरा भन्न मिल्छ कि मिल्दैन यहाँ?
अहिले मेरो मिल्दैन होइन, म त अब अनुसन्धानमा छानबिनको क्रममा भएकोले यसरी मिडियामा बाहिर गएर हाल्नु मिल्दैन।
हजुर, बोल्न मिलेन होइन?
मिल्दैन।
तपाईँले मसँग जे दुखेसो पोख्नु भएको थियो हिजो, जे चाहिँ पीडा पोख्नु भएको थियो त्यो कुरा वास्तवमा त्यही हो नि त?
त्यो व्यक्तिगत हो मेरो हो होइन, व्यक्तिगत हो, अरू विषय मैले के भन्नु मिल्दैन अहिले अनुसन्धानमा भएकोले।
त्यही त। ल ठिकै छ, म यहाँ चाहिँ त्यही म यहाँ सञ्चारकर्मी सबै अहिले म सब मिडियामै छु, बोलिरहेको छु होइन, अनि त्यही भएर तपाईँलाई फोन लगाएको, धेरै बेरदेखि ट्राई गरेँ तपाईँको फोन उठेन।
ए हस्, धन्यवाद।
ल हस्, thank you, okay,
दर्शकबिन, केही दिन अगाडि मात्रैको कुरा हो, एकजना माला शाह भन्नेले आफू श्रीमान पीडित हो, उहाँका श्रीमान चाहिँ पूर्व जर्नेल हुन्, मेरा श्रीमान हेम खत्री पूर्व जर्नेलले मलाई 18 वर्ष अगाडि विवाह गरे, सँगै बसे र धोका दिए, अहिले मलाई केही पनि दिएका छैनन्, मेरा छोराछोरीलाई केही पनि दिएका छैनन् भन्दै मिडिया सामु रोइ कराई गर्नुभयो, जो पुण्य गौतमले उहाँलाई लिएर आउनुभएको थियो। अनि सँगसँगै एकजना श्रीमान पीडित भन्दै आफूलाई चिनाउँदै आउनुभएकी हेमा श्रेष्ठ भनिने हुनुहुन्छ, उहाँले माला शाहलाई न्याय दिन्छु भन्दै माला शाहको श्रीमानको घर जो पूर्व जर्नेल हेम खत्री हुनुहुन्छ भैँसेपाटीमा, उहाँको घरमा जानुभयो र त्यहाँ प्रहरी पनि गयो र प्रहरीले हेमा श्रेष्ठ भनिनेलाई त्यहाँ केही हडताल जस्तो भइसकेपछि लाठीचार्ज गर्यो। हामीले भिडियो फुटेज देखे अनुसार 4 लाठी चार्ज गरिएको छ भने हेमाका अनुसार 8 लाठी चार्ज गरिएको उनले बताएकी छिन्। पक्कै पनि आज यो विषयमा कुराकानी गर्नका लागि तपाईँहरूको माझमा उपस्थित भएका छौँ। तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता, फिल्म डिरेक्टर, गायक हरि उदासी हाम्रो साथमा हुनुहुन्छ र हरि सरले हिजो मात्रै जो लाठीचार्ज गरेर अहिले विवादमा तानिएका इन्सपेक्टर देवी प्रसाद पौडेल हुनुहुन्छ, उहाँसँग भेटेर आउनुभएको छ र उहाँले केही कुराहरू हरिसँग गर्नुभएको छ भन्ने कुराहरू हामीले बुझिसकेपछि यति बेला उहाँका कुरा हरि सर मार्फत हामीले बुझ्दैछौँ। हरि सर, यहाँलाई स्वागत छ सर्वप्रथम।
thank you so much, नमस्कार सर।
तपाईँ जो इन्सपेक्टर विवादमा तानिनु भएको छ देवी प्रसाद पौडेललाई भेटेर आउनुभयो, के कस्तो प्रतिक्रिया पाउनुभयो उहाँबाट, के कस्तो कुराहरू आए, हेमा श्रेष्ठलाई लाठीचार्ज गर्नुपर्ने बाध्यता के रहेछ खास?
यस्तो भयो, उहाँले पनि होस गुमाउनु भयो, त्यो होस चाहिँ गुमेको पक्कै हो। एउटा महिलामाथि होइन यसरी अन्धाधुन्दा लाठी जुन बजार्नुभयो त्यो चाहिँ गलत नै छ, सबैले गलत नै, इभन प्रहरी प्रशासनले पनि उहाँलाई एउटा गलत एउटा आवेशमा आउनु नहुने, संयम अप्नाउनु पर्ने भनेर सबैले भनिरहेको अवस्था छ। हामी सबैले पनि भनिरहेका छौँ उहाँलाई होइन। त्यस कारण अब वेद पढ्नु भएन, वेद पढ्नु पर्ने थियो, वेद पढ्नु भएन, त्यो चाहिँ मैले भन्दै पनि आएको छु। तर यो हेमाजीको एउटा अहिले पछिल्लो समय अब जुन उहाँ झन् एउटा पीडितमा झन् फुरफुर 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 भएर आइरहेको छ, यो फुरफुरले चाहिँ मैले चाहिँ भन्दैछु, हिजो पनि मैले रवि लामिछाने के छ भने यो फुरफुर गर्दा हुरहुर भनेको थिएँ, ज्ञान साईको विषयमा त्यही भनेको थिएँ। म एउटा प्रष्ट वक्ता हुँ, मलाई कसैसँग लेना पनि छैन, कसैसँग देना पनि छैन। मेरो मैले भनिहालेँ इन्सपेक्टर मेरो काका बाबुको छोरा पनि होइन र हेमा श्रेष्ठ मेरो चाहिँ सानिमाको छोरी पनि होइन, मलाई केही पनि छैन। म एउटा प्रष्ट वक्ता हो, चिर्छु मैले एउटा सामाजिक अभियन्ता भएको हिसाबले तपाईँहरूले एउटा पक्री
तपाईँले यहाँनिर प्रश्न वक्ता भन्नुभयो, तर तपाईँहरूका धेरै विचारधाराहरू सुने, म आफैले अन्तर्वार्ता पनि गरेँ, तर तपाईँले एकहोरो हेमा श्रेष्ठ जो आफूलाई श्रीमान पीडित भनेर चिनाइरहनु भएको छ, जो पीडित आफैले भनिरहनु भएको छ, पीडितलाई तपाईँले आफै घोचिरहनु भएको छ, पेलिरहनु भएको छ देखिन्छ नि त तपाईँको विचारधाराहरूले त।
त्यही त मैले फुरफुर र हुरहुर गर्नुहुन्न भने उहाँ जो एउटा सेन्टिमेन्ट बढ्नु सबभन्दा ठुलो कुरा एउटा कुरा म भन्छु, हेमाजीको कुरा गर्नुपर्दा छाया भन्ने एउटा मलाई त थाहा पनि छैन, अहिले चाहिँ यसो बुझ्दाखेरि छाया भन्ने एउटा चाहिँ महिला गएर चाहिँ कोठामा जाँदाखेरि के के बवाल हुँदाखेरि त्यति बेला चाहिँ जाँदाखेरि चाहिँ तपाईँ कस्तो पर्मिसन लिएर आउनुभयो, को तपाईँ मेरो घरमा यसरी आउनु पाइन्छ यसरी भन्नुभयो, अनि उहाँ चाहिँ को त उसो भए त्यो जर्नल भएर जाने ठिकै छ। यो जुन माला र जर्नलको केस आफ्नो ठाउँमा छ, हेमाले न्याय दिलाउने होइन, हेमा कुनै चाहिँ मानव अधिकारवादी पनि होइन, कुनै न्यायालय पनि होइन।
केही पनि होइन भनेपछि एउटा बच्चा काखी च्यापेको छ, या त अझ बच्चामाथि नै एउटा बच्चा लिएर जान्छ, एउटा चाहिँ बच्चा बाल शोषणमा पर्छ, अझै आफ्नो बच्चा लिएर जाँदा पनि बाल शोषणमा पर्छ भनेपछि यसरी जाने होइन। अर्काको घरमा बिना इन्फर्मेसन न पुलिसलाई जानकारी दिएको छ, कमसेकम पुलिसलाई जानकारी दिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन भनेपछि उहाँहरूको काण्ड हो त। माला र जर्नल बिचको के के हो उहाँहरू त्यो अदालतले गर्छ, कानुनले गर्छ भनेपछि त्यसरी अर्का घरमा जबरजस्ती घुसिसके पछाडि त्यो कुरालाई हामीले चाहिँ मैले चाहिँ त्यो कुरालाई विरोध गरेको हुँ खास वास्तवमा भन्ने।
खास अब देवी प्रसाद पौडेललाई तपाईँले भेटेर के के कुराहरू गर्नुभयो र उहाँले के के कुराहरू जानकारी दिनुभयो, त्यो बाध्यता चाहिँ के रहेछ उहाँले भन्नुभयो कि नै तपाईँहरूलाई के कुराहरू खुलाउनु भयो?
हिजो चाहिँ भेट्दाखेरि जस्तो म एउटा चाहिँ प्रष्ट वक्ता भएको हिसाबले म कसैसँग पनि मैले अहिले पनि भनिहालेँ, देवीजीलाई हिजो मैले किन भेटेँ भन्दाखेरि पहिला मैले फोनमा कुरा गरेको थिएँ, अहिले पनि फोन कुरा गर्छु, एकछिनपछि म फोन लाउँछु उहाँलाई होइन। अनि उहाँलाई भन्दाखेरि चाहिँ उहाँले के तपाईँले के गर्नुभयो यसरी चाहिँ म एउटा महिलामाथि अन्धाधुन्दा चाहिँ बर्साउने हो, तपाईँले कमसेकम अब महिला प्रहरी हुनुहुन्थ्यो, यसरी गर्न सक्नुभयो भने तपाईँले भन्दा उहाँले के भन्नु भन्दाखेरि उहाँ 81 यो भएछ, रेकर्ड भएको छैन यो कुरा, रेकर्ड भएको छैन होइन। चाहिँ अब कति 81 के भएछ भन्दाखेरि हेमाले चाहिँ म तेरो जागिर खाइदिन्छु, म तेरो जागिर खाइदिन्छु, मेरो यहाँ चाहिँ यो चाहिँ यहाँ छ, मैले चाहिँ कसलाई चाहिँ आइजी बनाएको छु, कसलाई के गरेको छु, तँ चाहिँ को हो र मेरो प्रहरी प्रशासनमा ऊ छ, यस्तो चाहिँ गर्छ, तेरो जागिर खाइदिन्छु भनेपछि 81 जागिरपट्टि गएछ, उसको दिमाग जागिरपट्टि गएछ, 81 त्यो अन्धाधुन्दा चाहिँ वेद भन्न बिर्स्यो। त्यसरी त्यो चाहिँ त्यो उहाँले होस गुमाउनु भएको छ। तर हेमाजीको
यो कुरा देवी प्रसाद पौडेलको बनावटी जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, बनावटी होइन, बनावटी उसको मैले भने बनावटी होइन, जस्तो उसको कुरा तपाईँ मैले भने तपाईँ यो फेरि बनावटी हो कि अहिले आएर मैले यस्तो खालको भने त म अगाडि नै मिडिया गएर मैले भनिहाल्थेँ, मिडियामा चाहिँ मेरो रेकर्ड छैन, प्रमाण छैन मसँग, अहिले त्यही पनि तपाईँसँग चिया गफमा भनेको चिया एक कप चिया खायो, हामीले चाहिँ उहाँसँग मैले खुलस्त कुरा बुझ्न चाहेँ, मैले भनिहालेँ म कसैको ओड लिएर बोल्दिनँ होइन।
के कारणले चाहिँ बनावटी होइन जस्तो लाग्छ, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
देवी प्रसाद पौडेलले गल्ती गरेको छ भने उसले पनि सजाय पाउनुपर्छ भन्ने खालको व्यक्ति हो म होइन। तर एउटा चाहिँ म के भन्न चाहन्छु भने जुन हेमा श्रेष्ठको जुन एउटा मैले भिडियोहरू हेरेँ होइन, उहाँले पनि मलाई के भन्नुभएको छ भने अस्ति चाहिँ हरिदासजीले चाहिँ यसरी लाउनु भएको छ, यसरी चाहिँ उहाँको उसले पनि बोलेको छ, यो चाहिँ के हो, यो चाहिँ उहाँ चाहिँ यो म छायाको जस्तै हुन्छ, उहाँहरूको पनि उहाँलाई बोल्ने अधिकार कसले दियो भने हामीलाई अधिकार चाहिँदैन यहाँ, कसले अधिकार दिनु? म एउटा समाजमा चलचित्रबाट पनि एउटा सन्देश प्रवाह गरिरहेको व्यक्ति, मेरो आफ्नो रेपुटेसन छ, मेरो आफ्नो आइडी बनाइसकेको छु, एउटा समाजमा एउटा विश्लेषक भनेर एउटा मैले आइडी बनाइसकेपछि मलाई कसैले चाहिँ हेमाले बोल्नुहोस् भनेर बोल्ने, हेमाले नबोल्नुहोस् भनेर नबोल्ने, मलाई कसैले अधिकार दिनु पर्दैन। म जनताको आँखामा भिजिसकेको व्यक्ति हुँ, जनताको मनमा छु, जनताको मुटुमा छु। म त्यो हिसाबले चाहिँ मैले प्रष्ट हरेक कुरालाई मैले चिर्दै आएको, हिजो राष्ट्रिय मुद्दादेखि हरेक कुरालाई मैले चिर्दै आएको व्यक्ति हुँ, मलाई कसैले अनुमति दिनु पर्दैन, एउटा कुरो त्यो रह्यो। र अर्को कुरो उहाँले नै काग बाटो भयो भने के खान्छ भने जस्तै उहाँले एउटा कुरा गर्नुभएको छ, यो कुरा होइन, उहाँ कुरा के कुरा गर्नुभएको थाहा छ, मैले सरकारले दिन नसकेको प्रमोसन सरकारले गर्न नसकेको काम मैले चाहिँ गरेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले आइजी बनाउनु पऱ्यो, उहाँले हेमाले गर्नु पऱ्यो आइजिबी इन्सपेक्टरलाई उहाँले चाहिँ 17 महिना समथिङ लागेर चाहिँ मैले चाहिँ उहाँलाई आइजिबी बनाएँ भनेपछि बाफ्रे अहिले त मलाई होइन त्यो कसलाई बनाउनु भयो थाहा छैन, त्यो त उहाँलाई पनि थाहा होला होइन।
को आइजिपी बनाउनु भएको रहेछ, उहाँले के खुलाउनु भएको छ?
त्यो हिसाबले त मलाई पनि यस्तो बेकार फिल्म डाइरेक्टर भइसक्यो यार, म पनि अब कतै पुलिसतिर भएको भएदेखि हेमाजीले त प्रमोसन गर्नुहुँदैछ होइन, अहिले म पनि डिएसपी सिएसपी बन्थेँ कि जस्तो लागेर होइन, होइन म पनि पुलिसतिर जागिर खान जाउँ कि जस्तो लागिरहेको छ यो कुराले चाहिँ होइन।
एकपटक हेमाको शरणमा पुग्ने पनि हो कि तपाईँ?
उहाँले चाहिँ छिटो प्रमोसन गरिदिनु हुँदो रहेछ होइन, त्यस कारणले धेरै भनेपछि अब यसमा म एउटा कुरा भन्छु, तपाईँहरू प्रशासनमाथि एउटा प्रश्न चिन्ह खडा भएको छ। एउटा हेमा भन्ने व्यक्तिले प्रमोसन गर्दो रहेछ नि त तपाईँहरूको चाहिँ प्रहरी सङ्गठनमा, बुझ्नुभएको छ कुरो तपाईँहरूले? एउटा व्यक्तिले हेमा श्रेष्ठले प्रमोसन गर्नु हुँदो रहेछ त तपाईँलाई लाज लाग्दैन? प्रहरी प्रशासन पनि बुझ्नुहोस्, गइदिनुहोस्, यो पोइन्टलाई पक्रिनुहोस् तपाईँहरू, मलाई केही पनि लिन पनि छैन दिन पनि छैन। यस्तो पनि एउटा हुन्छ, एउटा व्यक्तिले, म पनि सक्दिनँ, म एउटा सामाजिक अभियन्ता भएर पनि म यत्रो गरेर पनि सबैसँग चिन्छु, सबैसँग नेताहरू पनि चिन्छु मैले, सबैसँग राम्रै राम्रै मेरो पनि सबैसँग लिङ्क छ, तर म सक्दिनँ, मसँग त त्यत्रो हिम्मत छैन कि कसैलाई प्रमोसन गर्न सक्ने क्षमता मसँग छैन, र त्यो हुँदा पनि हुँदैन मबाट होइन। म त सही सत्यको पक्षमा लाग्ने हो, त्यस्तो खालको चाहिँ प्रमोसन गरेर त्यो होइन भनेपछि अब सायद आइजिपी बन्नुभएको व्यक्ति पनि आउनुहुन्छ होला, को हुनुहुन्छ उहाँलाई थाहा होला, कि हेमाजीलाई थाहा होला कि आइजिपी बन्ने उहाँलाई पनि थाहा होला। तपाईँले खुट्टा कमाउनुहोस्, तपाईँले खुट्टा कमाउनुहोस् आइजिपी सर, तपाईँलाई हेमाजीले बन्नु भएको छ नि त, याद गर्नुहोस्।
पक्कै पनि यहाँ अब लहर जाँदा पहर जाने भयो भन्ने कुराहरू आयो।
किनभनेदेखि तपाईँको प्रहरी प्रशासनमाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ, एउटा व्यक्तिले बन्नु आइजिपी, तपाईँहरूको एउटा प्रहरी सङ्गठनभित्र पनि यस्तो खालको हुन्छ। हेमाजीले बन्नु हो तपाईँलाई आइजिपी, हेमाजीले डिएसपी बनाउने हो? म सत्यको पक्षमा छु, म यस्तो होइन, म एउटा चाहिँ बोल्ने एउटा प्रष्ट वक्ता हुँ, मैले प्रष्ट वक्तालाई यो चाहिँ गर्नुपर्छ। त्यस कारणले हेमाजी तपाईँले जे गर्नु भएको छ, तपाईँ ठिक छ, तपाईँ एउटा न्यायको लागि जानुभयो, कहाँ जानु, तपाईँ आफू पीडित हुनुहुन्थ्यो, त्यो गरेर तपाईँ सामाजिक अभियन्ता बन्ने बेला पनि भएको छैन, मैले भनिरहेको छु। त्यसरी होइन, हामी जस्तो व्यक्तित्व चाहिँ जान सक्दैनौँ, हामी जस्तो त सोचेर विचार गरेर अर्का घरमा जानुपर्छ भनेदेखि उहाँले त्यसरी जानुभएको छ। त्यसरी उहाँ एउटा बच्चा घिसारेर जहाँ पनि जाने त्यसरी होइन, मान्छेको आँखामा बित्दा चाहिँ राख्दा पनि नबिजाउने बन्नुपर्छ, माया लाग्दो बन्नुपर्छ।
त्यहाँनिर फेरि अब तपाईँको कुरा सुन्दाखेरि तपाईँको अलिकति अहमता पनि देखियो हरिजी, होइन?
हजुर, कहाँनिर
अब हेमाजी चाहिँ अलिकति तल हुनुहुन्छ, उहाँ चाहिँ जान मिल्दैन, हामी चाहिँ गएको छैनौँ, हेमाजी चाहिँ किन जाने भन्ने तरिकाको तपाईँले अलिकति भाषा राख्नुभयो।
कसरी होइन, त्यो होइन, जस्तो उहाँ पीडित हो नि त, उहाँ पीडित भएर आफै आउनुभएको व्यक्ति होइन, उहाँ भनेपछि कसरी हो त, कसरी एउटा के अधिकारले जाने? हामी त कमसेकम समाजको कुराहरू चिर्दै आएका छौँ, बोल्दै आएको छौँ भने चाहिँ उहाँ पीडित स्वयं पीडित हो भने चाहिँ कसरी हुन्छ त? तर घमण्डी कुरा होइन, हामीले त एउटा आइडी बनाइसकेका छौँ, त्यो आइडी बनाएर तपाईँले मलाई किन रोडबाट उठाइल्याउनु भएको त? तपाईँ इन्टरभ्यू लिनलाई
एकदमै पनि होइन, होइन।
रोडबाट उठाइल्याएको त होइन त, नत्र भने हरिलाई किन चाहियो त होइन? त्यस कारणले म रोडबाट आएको व्यक्ति त होइन त होइन। त्यस कारण मैले भन्न खोजेको, मैले एउटा आइडी बनाएर त म एउटा प्रश्न बोल्ने व्यक्ति भएर तपाईँले मलाई बोलाउनु भएको हो र तपाईँहरू मबाट आउनुहुन्छ भनेपछि त्यो हो कि मैले त्यो भन्न खोजेको। त्यस कारण मैले तल र माथि भन्न खोजिनँ कि बेला भइसकेको छैन होइन। त्यस कारणले एउटा पीडित व्यक्ति, एउटा आफै चाहिँ भएको व्यक्ति होइन, त्यसरी जुन चाहिँ मालाजी यो त न्यायले दिने कुरा हो। मालाको र जर्नलको केस, जर्नल राम्रो भनेकै छैनौँ हामीले होइन, उहाँ पनि एकदम राम्रो चाहिँ व्यक्ति हो भनेर भने के हावा नचलिकन पात हल्लिँदैन होइन, हावा त चलेको हो
खास अब यति बेला आम जनताको चासोको विषय बनिरहेको छ, सबैलाई खुल्दुली लागिरहेको छ। अब के होला, इन्सपेक्टरलाई के होला, हेमा श्रेष्ठलाई के होला, उसको हालत के होला, उसको बालबच्चाको के होला भन्ने सबैलाई कौतूहलताको विषय बनेको छ।
होइन।
खास अब तपाईँ भित्री कुरा बुझ्न जानु भएको छ, इन्सपेक्टरसँग भेटेर आउनु भएको छ, भित्रभित्री के भइरहेछ अरे, कारबाहीको प्रक्रिया या त अनुसन्धानको प्रक्रिया के भइरहेछ अरे?
होइन, उहाँ पनि अनुसन्धानको घेरामा हुनुहुन्छ, उहाँ पनि अनुसन्धानको घेरामा हुनुहुन्छ। किन भनेदेखि उहाँले पनि जो एउटा गलत गर्नुभएको छ, महिलामाथि त्यसरी जुन हात उठाइयो होइन, त्यसरी उहाँले चाहिँ एउटा वेद पढ्नु भएन होइन, त्यसरी होइन, त्यसरी कानुनले गर्छ जे गर्छ होइन, उहाँलाई अधिकार कसले दियो? त्यसरी महिलामाथि ठाडो यसरी हात हाल्ने चाहिँ उहाँलाई अधिकार कसले दियो? त्यस कारणले उहाँ पनि गलत हुनुहुन्छ, उहाँ पनि अहिले कानुनको दायराभित्र हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ होइन। भोलि उहाँहरूको पार्टीमा एउटा चाहिँ समिति गठन भएको छ होइन, त्यसभित्र पनि एउटा प्रहरी सङ्गठनभित्र एउटा समिति गठन भएको छ, सायद पक्कै पनि चाहिँ होइन त्यो चाहिँ के फैसला भइहाल्छ होइन। उहाँले पनि त्यस्तो खालको एउटा गर्नै नहुने क्रियाकलाप गर्नुभएको छ। हामीले मैले हेमालाई त्यो भन्न खोजिनँ कि हेमा कहाँनिर गलत भयो भने त्यसरी अर्काको केसमा चाहिँ कानुनले हेर्ने केसमा यसरी दौडेर जाने होइन, त्यही पनि कोही पनि छैन, घरमा आमा छोरी मात्रै छन् भन्ने कुरो मैले त्यो जर्नलको छोरीसँग पनि सम्पर्क गरेको थिएँ। हामी कोही पनि थिएनौँ सर, हामी चाहिँ बोल्दिने मान्छे पनि कोही पनि, हामी डरायौँ र प्रहरीलाई खबर गऱ्यौँ भनेर भन्नुभयो उहाँहरूले। के हो अब त्यसपछि थाहा छैन हामीलाई होइन। मैले त भन्नुभयो त अझ आउट अफ भ्याली थिएँ, म एउटा प्रोग्राममा थिएँ होइन, मैले त्यस्तो कुरो पनि मलाई चाहिँ चासो लाग्दैन। यस्ता कुरा वास्तवमा मैले तपाईँलाई भन्दै आएको छु, म राष्ट्रिय मुद्दामा बोलिरहेको व्यक्तित्व यस्तो खालकोमा इन्ट्रेस्ट पनि लाग्दैन।
खासमा त तपाईँले अब इन्सपेक्टर देवी प्रसाद पौडेललाई भेटेर आयो भन्ने कुराहरू त हामीसँग गर्नुभएको छ, तर हामीसँग प्रुफ चाहिँ त्यो छैन।
हजुर हजुर,
तपाईँ एकचोटि हामीलाई यहीँनिर कल गरेर सुनाइदिन सक्नुहुन्छ, देवी प्रसाद पौडेलसँग थोरै के कुराकानी गर्न सक्नुहुन्छ?
ल म हुन्छ, ठिक छ, ठिक छ होइन, म हुन्छ, म कल गर्छु एकपटक होइन। त्यस कारणले यो यस्तो हुँदै होइन कि
पक्कै पनि दर्शकबिन, तपाईँले उहाँले बोलिरहँदा कतिपय कुराहरू उहाँले झुट बोल्नु भयो कि उहाँ आफैले बनावटी कुराहरू गरिरहनु भयो कि भन्ने त्यो कौतूहलता तपाईँको मनमा त्यो प्रश्न उठ्न सक्छ। ती प्रश्नको उत्तर दिनका लागि भने यति बेला हरि उदासीले इन्सपेक्टर देवी प्रसाद पौडेललाई फोन लगाउँदै हुनुहुन्छ। सम्भवतः फोन पनि लागिसकेको छ। के भन्नुहुन्छ उहाँका कुरा हामीले पक्कै पनि सुन्नेछौँ।
टाइप यस्तो के
पक्कै पनि एकपटक फोन रिङ्गिङ भयो, फोन रिसिभ हुन सकेन, फेरि हामी ट्राई गर्छौँ।
ठिकै छ, ट्राई गर्छौँ हामी, ल भन्नुहोस् कुरा, त्यो कुरा अगाडि बढ्नु होइन।
पक्कै पनि सम्भवतः सकेसम्म फोन रिसिभ भयो भने उहाँसँगै कुरा गर्न पायो भनेपछि अलिकति कुरा खुलस्ता हुने थियो, खुलासा नै हुने थियो।
त्यस कारणले होइन ठिकै छ होइन। जस्तो अब हुन त उहाँलाई एउटा अनुसन्धानमा भएको व्यक्ति चाहे जोसुकै होस्, त्यो चाहिँ एउटा कानुनको भूमिका हुन्छ, बोल्नु हुन्छ, हो ओके, ठिक छ, ठिक छ, ठिक छ होइन, ठिक छ, ओके होइन।
त्यो कानुन बमोजिम बोल्न त मिल्दैन, तैपनि तपाईँ भेटेर आउनु भएको हो कि होइन त्यो प्रुफ त हामीलाई पनि चाहियो, दर्शकहरूलाई पनि चाहियो पक्कै पनि, होइन?
त्यस कारण होइन, मलाई बनाउनु कुरा बनाउनु जरुरी छैन। मैले अहिले भनेको कि चाहिँ देवीप्रसाद पौडेल मेरो चाहिँ आफ्नो चाहिँ काकाको छोरा होइन, उहाँलाई चाहिँ गर्नको लागि होइन, उहाँ मेरो कोही पनि होइन होइन, र हेमा मेरो दुश्मन पनि होइन होइन। मैले भने म सत्य र तथ्य चिन्ने व्यक्ति हो, मलाई कुनै यसमा केही चाल छैन। मात्र त्यही हो, जस्तो उहाँले अहिले हुरहुरेर फुरफुरेर जुन एउटा गरिरहनु भएको छ, यहाँ चाहिँ मानव अधिकारवादी मुद्दा हाल्ने दुनियाँ चाहिँ कुरा चलिरहेको छ, त्यो होइन नि। उहाँलाई ठिक छ, उहाँ एकदम सेन्टिमेन्ट भएको छ, सबै जनताले बुझ्नु भएको छ होइन। अझ कतिपय उहाँको हामीले चरित्रमाथि छोकै छैनौँ, उहाँको चाहिँ विभिन्न मिडियाहरूले चरित्रका बारे पनि कुरा गरिरहेका छन्, मलाई त्यो छुन जरुरी पनि छैन। उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्र लाइफ हो, हामीलाई के चाहिँ कतिले भने वान स्टे नाइट के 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 कुराहरू आछन्, विभिन्न कुराहरू आछन् होइन। त्यो महिला दिदीबहिनीहरूले बुझ्नु होला, त्यो उहाँहरूले बोल्नु होला कि मलाई त्यो कसैको चरित्रसँग चाहिँ अब गर्नु पनि छैन, त्यो उहाँको व्यक्तिगत लाइफ हो। व्यक्तिगत लाइफ जसले जसले जसरी जिउँछ त्यो आफ्नो इच्छा हो, अब त्यो हामीसँग टच पनि गर्दैनौँ होइन। तर एउटा कुरो अहिले सबभन्दा चाहिँ एउटा सामाजिक सञ्जालमा आइरहेको जुन एउटा चाहिँ सेन्टिमेन्टलाई बटुलेर चाहिने नचाहिने होइन, आफू एउटा आफ्नै ठाउँमा बस्नु पऱ्यो। महिला सबभन्दा मैले भनिरहेको छु, महिला दिदीबहिनीहरूले महिला जस्तो बन्नु पऱ्यो, देवी बन्नु पऱ्यो, आमा बन्नु पऱ्यो, त्यो खालको एउटा व्यवहार निभाएर जानु पऱ्यो होइन। त्यस कारणले यहाँ हुन्छ नि, त्यत्तिकै हुँदैन। जस्तो अब मैले अब कुरा ल्याउँदाखेरि यो केस अहिलेसम्म यहाँ आएको भने चाहिँ मालाकै कारणले हो होइन, मालै कारण। माला र जर्नेल उनीहरूको आफ्नो पाटो हो। भोलि चाहिँ मालाले आधी अंश दिने हो कि पाउँदै नपाउने हो कि के गर्ने, अदालतले गर्छ, त्यो मुद्दा अदालतले हेर्ने कुरो हो। भनेपछि हामीलाई टाउको दुखेको विषय नै होइन होइन। हामीले त एउटा चाहिँ के छ, अन्याय परेकोलाई अलिकति सकिन्छ भने न्याय दिनु भन्ने हो। तर यसो हेर्दाखेरि उहाँहरूको कुरा पनि धेरै तलमाथि भएका छन्, यो उतार झारपात कुराहरू जस्तो लाग्छ होइन। त्यस कारणले उहाँहरू आफै जान्नुहुन्छ, हामी यस्तो कुरा टाउको दुखाउँदैनौँ, अदालतले गर्छ भनेपछि।
ठिक छ, यी यावतका कुराहरू हामीले धेरै सुनिसकेका छौँ, धेरैले थाहा पनि पाइसक्नु भएको छ। अब विशेष गरी फेरि हामी फोन ट्राई गर्छौँ एकचोटि है सर।
ओके ओके,
एक्चुअली फोन लाग्यो भनेपछि अलिकति खुलस्त हुने थियो, दर्शकहरूले थाहा पाउनु हुने थियो होइन। अब ती यावतका कुराहरू गरेर फाइदा पनि छैन, धेरै कुराहरू बाहिर आइ पनि सकेको छ, धेरैले थाहा पाइ पनि सक्नु भएको छ।
फाइदा पनि छैन।
ओके भने उहाँले फेरि फेरि फोन ट्राई गर्दै हुनुहुन्छ, सम्भवतः फोन रिसिभ होस्, हामी त्यही चाहन्छौँ। फोन रिसिभ भयो भनेपछि उहाँका कुरा के छन् त खास, उहाँले अलिकति हीनताबोध गर्नुभएको छ कि छैन, त्यसरी महिलालाई कुटपिट गर्नुभएको छ, लाठीचार्ज गर्नुभएको छ। अझ भन्ने हो भनेपछि कानुन बमोजिम महिलालाई पक्राउ गर्नका लागि पनि पुरुष प्रहरीले पक्राउ गर्न पाउँदैन। यदि महिला प्रहरी नभएको खण्डमा पुरुष प्रहरीले कुनै पनि महिलाको संवेदनशील अङ्गमा आँच नआउने तरिकाले पक्राउ गर्न पाइन्छ, कानुन बमोजिम उल्लेख त्यही गरिएको छ।
महिलाले
यति बेला इन्सपेक्टर देवी प्रसाद पौडेललाई डायल गरिरहनु भएको छ कल, सम्भवतः फोन रिसिभ होला पनि।
आज सायद त्यो अनुसन्धानकै क्रममा के हुनुहुन्छ कि अथवा त्यहाँ आज पेपर बुझाउने कुरा पनि भइरहेको छ। जस्तो तपाईँको हाम्रो जर्नल चाहिँ हेम खत्रीले चाहिँ केही पेपर त्यहाँ बुझाउने कुराहरू पनि भइरहेको छ होइन, सायद त्यतातिर त्यो भएर ऊ हो कि जस्तो छैन छैन बाँकी छ, अझै बाँकी छ।
अनुसन्धानको पाटो चाहिँ कहाँसम्म पुग्यो रे? टुङ्गो लाग्नु थालिसक्यो कि अब सुरु
अनुसन्धानको पाटो चाहिँ अझ अझ अझै अझै टाइम लाग्छ।
अझै कति दिन लाग्छ होला, केही भन्नुभएको छ, केही गेस गर्नुभएको छ?
अनुसन्धानको पाटो चाहिँ अझै चाहिँ क्लियर भइसकेको अवस्था छैन। जस्तो हेमालाई 25 दिनसम्म चाहिँ के सरी हाम्रो के अरे माला 25 दिनसम्म चाहिँ प्रहरी हिरासतमा रहन सक्ने स्थिति छ, त्योभन्दा पछाडि चाहिँ अब
केही दिन अगाडि मात्रै सिडिओ कार्यालयले 7 दिनको म्याद थप गरेको थियो।
त्यो छ होइन, 25 दिनसम्म चाहिँ हुन्छ, त्योभन्दा पछाडि पाइँदैन होइन। त्यो चाहिँ अब त्यो चाहिँ टुङ्गो लाग्ने कुराहरू छ। अब त्यस कारणले अब त्यति बेलासम्म त टुङ्गो लाग्छ। अहिले कति भयो, लगभग एक हप्ता समथिङ त्यस्तो समथिङ 4-5 दिन कति भयो होइन।
हजुर,
त्यस कारणले अब यो कुरो चाहिँ कस्तो भन्दाखेरि अनुसन्धानको पाटोमा छ। मैले भनिहालेँ प्रहरीले भयङ्कर ठुलो गल्ती गर्नुभएको छ एउटा महिलामाथि, एउटा बच्चा बोकिरहेको महिलामाथि होइन। मात्र हाम्रो के गुनासो भनेदेखि त्यसरी हेमा किन गएको त्यस्तो ठाउँमा, अर्काको ठाउँ मुछिन जाने होइन कि, त्यसरी अर्काको त्यो अर्काको केसमा जाने नै होइन, त्यसरी चाहिँ त्यो जानु नै गलत छ होइन। हेमाले पुरै त्यो उ गरेर चाहिँ भन्नु खोज्दा पनि त्यो किन गएको त होइन। घरमा मैले हिजो सायद मिडिया पनि आउँछ, घरमा सुतिरहेको भएदेखि त पिटाइ खाने थिएन भन्ने पनि भनेको छु मैले होइन। यो जस्तो प्रहरी प्रशासन भनेको त्यही हो, जस्तो प्रहरी प्रशासन भनेको यो चाहिँ एउटा मुडी हुन्छ, मुडी हुन्छ। हामीले देखिरहेको छौँ आन्दोलन पनि हेर्दै देखिरहेको अन्धाधुन लाठी बजाइरहेको हुन्छ नि त, आन्दोलन पनि बजारेको हुँदैन होइन। त्यहाँ त कसैले पनि हेर्दैन त, लाठी बजार्छ, न महिला न पुरुष, न गलत न सही, लाठी चलेपछि चल्यो। त्यस कारणले मुडी हुन्छ। पुलिसको स्वभाव नै अलिकति संयम अप्नाउनु पर्ने हुन्छ, प्रहरी प्रशासनमा भयङ्कर संयम अप्नाउनु पर्ने हुन्छ। तपाईँहरूले यसरी लाठी बजार्ने होइन, जनताको चाहिँ छोराछोरीको डढालोमा, जनताको छोराछोरीको जीवधनमाथि तपाईँहरूले चाहिँ यसरी लाठी बजार्ने पनि होइन। म यो भन्न चाहन्छु, तपाईँहरूले संयम अप्नाउनु। तपाईँहरूको जेलभित्र लगेर कुट्ने अधिकार त हुँदैन जेलभित्र उहाँले जेलभित्र लगेर पनि केरकार गर्ने हो, सोधपुछ गर्ने हो। उहाँ लाठी बजार जेलमा त कुट्न पाइँदैन भनेदेखि बाहिर त झन् परिजाओस् न, त्यसरी कुट्नै पाइँदैन। मात्र हेमाजीले के गल्ती गर्नु भने त्यसरी अर्काको केसमा किन दौडधुप गरेको, बच्चा लिएको छ, यता दौडेको छ, उता दौडेको छ, यहाँ चाहिँ दौडेको छ, सेलिब्रिटी जस्तो बन्न खोजेर जब सेलिब्रिटी जस्तो बन्न खोज्यो कि अनि पत्ता साफ हुन्छ कि माया गरेर जनताले माया गरेर हुन्छन्, यो बिचरा पीडित हो, यो चाहिँ दुखी हो, यसलाई सहयोग गर्नुपर्छ भनेर जब चाहिँ त्यो चाहिँ एउटा जनताले चाहिँ यसरी माया गरिरहेको अवस्था जब सेलिब्रिटी बन्न खोज्यो, जब फुरफुर गर्न खोज्यो, अभियन्ता बन्न सजिलो छैन यार। मैले बोल्दाखेरि हरेक कुरा कति कुरालाई विचार गर्नुपर्छ, कुन कुरा बोल्नु हुने हो, कुरा बोल्न नहुने हो, के छ भने चाहिँ मैले हरेक कुरालाई चाहिँ कानुनको दायराभित्र रहेर कानुन सम्मत रहेर मैले बोल्नुपर्छ भनेदेखि, मैले त त्यसरी बोल्नुपर्छ भनेदेखि कानुनमाथि हामी कोही पनि छैनौँ नि भनेपछि कानुनलाई साँची राखेर कानुन सम्मत मैले त बोल्नुपर्छ भनेदेखि यहाँ जे पाए त्यही गरेछ। अरे मैले भने नि, मैले अन्यथा नलाओस्, यहाँका महिलाहरू अहिले विशेष गरेर सबै महिला भन्न मिल्दैन, यहाँ धेरै महिलाहरूले चाहिँ के गरे भनेदेखि महिला त्यो चाहिनेभन्दा बढी चाहिँ माथतिर गएर चाहिनेभन्दा बढी चाहिँ त्यो अधिकार मागेर चाहिनेभन्दा बढी भएको कारणले गर्दाखेरि आज यो घटना घटिरहेको छ, यो अवस्था भइरहेको छ होइन। पुरुषले भनौँ कुनै पनि महिलाले लिफ्ट नदिकन पुरुष अगाडि बढ्दैन, मैले भनिरहेको छु होइन। लिफ्ट दिएर हिजो चाहिँ माला पनि जर्नेलको फन्दामा नफसेको हो भनेदेखि आफ्नो उहाँको परिवार थियो, आफ्नो चाहिँ बच्चाहरू थिए, छोराहरू थिए, त्यो पालेर बस्नुपर्छ। उहाँको चाहिँ अब श्रीमानको मृत्यु भइसके पछाडि पनि उहाँले बच्चाहरू त थियो त भनेपछि यसरी हो त। जब मैले भने नि जस्तो घरमा चाहिँ बाउ बिनाको अथवा बाउ नभएको घरको छोरा र श्रीमान छोडेर एउटा श्रीमान छोडेर अर्को श्रीमान जाने पहिले जाने श्रीमतीको हालत त जहिले पनि खर्नघाटको हुन्छ र हुनु पनि पर्छ।
ठिक छ, यहाँका यस्ता धेरै कुराहरू आइसकेका छन्, यहाँका विचारहरू धेरै सुनिसकेका छौँ हामीले। यहाँको समय, संवाद र यो विशेष एक्सक्लुसिभ जानकारीका लागि यहाँलाई एकदम विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
यो एकपल्ट ट्राई गर्ने हो, अन्तिम
अन्तिममा हामी छौँ, अब अन्तिममा फेरि पनि हामी इन्सपेक्टर देवी प्रसाद पौडेललाई फोन ट्राई गर्छौँ।
ट्राई गरौँ है।
सम्भवतः फोन रिसिभ भयो भने एकदम उत्कृष्ट हुने थियो, जे थियो सत्य तथ्य बाहिर आउने थियो। फोन रिसिभ भयो भनेपछि एकचोटि देवी प्रसाद पौडेलले फोन रिसिभ गर्नुहुन्छ कि नै अन्तिम पटक हामीले उहाँलाई फोन डायल गर्दैछौँ। पक्कै पनि उहाँले भनेका कुराहरू त हरि उदासीले सबै जानकारी दिइसक्नु भएको छ, तर पनि त्यही कुरा सत्य तथ्य हो कि होइन, हरि सरले कुरा बनावटी गराउनु भएको हो कि होइन, दर्शकबिनहरूलाई पनि त्यो कौतूहल त जाग्न सक्छ। त्यही भएर पनि हामीले फोन ट्राई गर्दैछौँ। फोन रिसिभ होस् सम्भवतः।
हेलो।
हेलो इन्सपेक्टर साहब,
हजुर
ए म यहाँ हामी सञ्चार सबै मिडियामा छु म यहाँ होइन।
हजुर
तपाईँलाई मैले हिजो के हो सत्य तथ्य के रहेछ भनेर तपाईँलाई मैले जुन भेटेँ होइन, त्यही भेटेकै विषय मैले कुराकानी गरिरहेको छु।
हजुर।
अनिखेरि हरि सरले भेटेको हो कि होइन र त्यहाँमाथि उहाँले केही कुरा बताउनु भयो कि भनेर भन्दाखेरि मैले चाहिँ त्यही हो जस्तो अलिकति तपाईँको आन्तरिक अलिक पीडाको कुराहरू मलाई भन्नुभएको थियो, मैले त्यही कुरा सेयर गरेको छु, अरू बाँकी केही छैन। र तपाईँले केही कुरा भन्न मिल्छ कि मिल्दैन यहाँ?
अहिले मैले मिल्दैन होइन, म त अब अनुसन्धानमा छानबिनको क्रममा भएकोले त्यसरी मिडियामा बाहिर गएर हामीले मिल्दैन
हजुर, बोल्न मिलेन होइन?
मिल्दैन मिल्दैन।
तपाईँले मसँग जे दुखेसो पोख्नु भएको थियो हिजो, जे चाहिँ पीडा पोख्नु भएको थियो त्यो कुरा वास्तवमा त्यही हो होइन त?
त्यो व्यक्तिगत हो मेरो हो होइन, व्यक्तिगत हो, अरू विषय मैले के भन्नु मिल्दैन अहिले अनुसन्धानमा भएकोले।
त्यही त ल ठिकै छ। म यहाँ चाहिँ त्यही म यहाँ सञ्चारकर्मी सबै अहिले म सब मिडियामै छु, बोलिरहेको छु होइन। अनि त्यही भएर तपाईँलाई फोन लगाएको, धेरै बेरदेखि ट्राई गरेँ तपाईँको फोन उठेन।
ए हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल ल हस्, thank you thank you thank you, okay okay,
पक्कै पनि उहाँ अनुसन्धानको क्रममा भएकोले उहाँले धेरै कुराहरू बोल्न मिल्दैन, हाम्रो कानुनमा उल्लेख गरिएको छैन। त्यो अनुसन्धानको क्रममा कोही पनि मिडियामा आएर बोल्न मिल्दैन, अरूलाई आफ्ना मनका व्यथा पीडाहरू सुनाउन मिल्दैन। र उहाँले पर्सनल्ली भेटेर चाहिँ हरि सरलाई जे जे भन्नुभएको थियो हरि सरले उल्लेख गरिदिनु भएको छ। पक्कै पनि उहाँका कुराहरू त्यही नै हुन्, यति मात्रै हो।
त्यही त,
उहाँले आफैले चाहिँ मिडियामा बोल्नु पाइँदैन भन्ने कुराहरू उहाँले जाहेर गर्नुभएको छ फोन मार्फत पनि। पक्कै पनि हरि सर यहाँले भेटेर यो एक्सक्लुसिभ जानकारी दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्छु।
Thank you so much. मैले भन्दै आएको छु म सत्य र तथ्यमा बोल्ने व्यक्ति हुँ, तपाईँलाई सबै थाहा छ। म सत्यलाई र तथ्यलाई चिर्ने व्यक्ति हुँ होइन, अन्यथा केही पनि नलाओस्। र हेमाजीले पनि मसँग एग्रेसिभ हुनुपर्ने जरुरी पनि छैन होइन, त्यस कारण उहाँले सुध्रिनुपर्ने हुन्छ, उहाँले सुध्रिनुपर्छ, उहाँका चाहिँ बानी व्यवहारहरूलाई सुधार्नु उहाँले पनि। र अबको दिनहरूमा चाहिँ यसरी खाल्टोमा छिर्ने काम उहाँले गर्नु भएन होइन। त्यस कारण यसरी लाठी खान नपरोस्, फेरि दोहोऱ्याएर लाठी खान नपरोस्, यो भन्न चाहन्छु। र कमेन्ट गर्ने महानुभावहरू, तपाईँले हावाको भरमा बुझ्दै नभने दुई कौडीका हुनुहुन्छ तपाईँहरू, म यसरी भन्छु, तपाईँहरूको अन्यथा नलागोस्। तपाईँहरूको कमेन्टले मेरो चाहिँ केही पनि हल्लिँदैन होइन। त्यस कारणले सही र सत्य गर्ने व्यक्ति हुन्। हिजो हरिदास पनि राम्रो बोल्ने ठानेका थियौँ, आज बौला चाहिँ क्यारे भनेर, तर मेरो कुरालाई मैले के बोलिरहेको छु त्यो कुरालाई मनन गर्नुहोस्। म बौलाएको छुइनँ होइन, र तपाईँ पनि नबौलाउनुहोस् होइन, तपाईँ पनि नबौलाउनुहोस् भन्न चाहन्छु म। हस्, thank you so much, नमस्कार।